वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, हार्दिक प्रणाम समस्त आदरणीय दर्शक महानुभावहरू। सहज भक्तियोग युट्युब च्यानलको यस संस्करणमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म भक्तियोगी हरिहर। हाम्रो 20 वर्षको आध्यात्मिक खोज, जिज्ञासा, साधना र अनुभवको प्रसाद स्वरूप म आज विशेष सहज भक्तियोग साधना कसरी गर्ने त्यसको संक्षिप्तमा छोटकरीमा साधना गरेरै यहाँहरूमाझ यो अनुभवलाई साट्न चाहन्छु। शुभाशा छ यहाँहरू पनि यो सहज ध्यानबाट लाभान्वित हुनुहुनेछ। प्र्याक्टिकल्ली ध्यान गरेर आफ्नो जीवनको परम साध्य प्राप्त गर्नुहुनेछ। अहिल्यैबाट कुर्नै पर्दैन। सहज वैज्ञानिक सबैले गर्न मिल्ने, बालदेखि वृद्धसम्म हरेक धर्म सम्प्रदायका व्यक्तिले गर्न मिल्ने वैज्ञानिक साधना विधि सहज भक्तियोग। अब आउनुहोस्, सर्वप्रथम हामीले शौच शुद्धि गरेर, दिशा पिसाब सफा गरेर, स्नान गरेर, सफाई भएर मुख्य मुख्य व्यायाम, आसन र प्राणायामहरू गरेर बसौँ। स्थिर भएर बसौँ। 5 मिनट स्थिर भएर, हलचल नगरिकन, ढुक्क भएर, सबै काम छोडेर, सबै मिलाएर, बेपरवाह बनेर, मस्त फकिर बनेर 5 मिनट बसौँ। पहिलो स्टेप स्थिरता। 5 मिनटपछि दोस्रो स्टेपमा साक्षी भाव, वरिपरिका कल्याङ बल्याङ सर्ल्याङ सुर्लुङ आवाजहरू, शरीर, मन, विचार, परिवार, आफन्त, समाज, चरीबरी जति पनि छन्, आवाजहरू छन्, वस्तुहरू छन्, सबैप्रति साक्षी। यो शरीर पनि म होइन, विचार पनि म होइन, इन्द्रियहरू पनि म होइन, अहङ्कार पनि म होइन। म त साक्षी द्रष्टा अलग छु, अलगाव छु, डिट्याच छु। यो भावमा मैले सबै देखिरहेको छु, तर ती म होइन, मेरा लागि होइनन्, म छुट्टै हुँ। बोध गरौँ, म त शान्त, आनन्दित, सच्चित आनन्द स्वरूप आत्मा हुँ, स्पिरिट हुँ, अस्तित्व हुँ। जे भने पनि त्यो मै हुँ, शुद्ध म, अहङ्कार रहित म हुँ। साक्षी भावमा स्थित रहौँ, जसलाई स्वभाव भनिन्छ। स्व आत्माको भावमा रहौँ, अनुभवमा डुबौँ, शब्दलाई होइन, भावलाई, भावमा डुबौँ, भावपूर्ण बनाऔँ, स्वभावपूर्ण बनाऔँ, डुबौँ। आह, अब तेस्रो स्टेपमा साक्षी भावपछि स्वभावमा, आत्मिक स्थितिमा डटौँ। म आत्मा हुँ। अब दृश्य पनि हरायो, केवल मै छु, मेरो कुनै छुट्टै स्वरूप छैन, केवल शान्ति छ, प्रेम छ, आनन्द छ। म केवल आत्मा हुँ। आत्मिक भावमा रहौँ, स्वभाव, निरपेक्ष भाव, परम शान्ति, अखण्ड आनन्द, स्वस्थिति, स्थित प्रज्ञा अवस्था। आहा, अनुभव भइरहेको छ। बोलीभन्दा, प्रवचनभन्दा भावमै आहा, अहो भाव भइरहेको छ। अनुभव गरौँ त 5 मिनट, केवल 5 मिनट। आहा, स्वस्थिति, स्थित प्रज्ञा अवस्था, आत्मिक अवस्था, यही हो मुक्ति, निर्वाण यही हो, यही हो समाधि। आहा, अब लागौँ प्रेमतर्फ, परमात्मातर्फ। आफूलाई त जानियो, भोगियो, अनुभव गरियो, म आत्मा रहेछु, आत्मा।
कस्तो सच्चित आनन्द स्वरूप। म कहाँबाट आएँ होला? उही परमात्माबाट। विश्वास गरौँ परमात्मालाई, भलै मानौ पहिला, त्यो परमात्मा यहीँ छ। जो यहीँ छ त्यो बाहिर छ, माथि छ, परमधाममा छ, तल छ, दायाँ छ, बायाँ छ, सर्वत्र छ। तदुतरं तदन्तरस्य सर्वस्य बाह्यत, उपनिषदले पनि भनेको त्यही हो। सर्वं खल्विदं ब्रह्म वासुदेव सर्वं नेह नानास्ति किंचन एको ब्रह्म द्वितीयो नास्ति। त्यही ब्रह्म हो, त्यही परमात्मा हो, त्यही भगवान हो। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, भागवतले भनेको छ। संसारका हरेक धर्म सम्प्रदायले सिकाएका बताएका परमात्मा एकै हुन्, उनै श्रीहरि हुन्। यम शैवा समुपासते शिवैति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्धैति प्रमाणपटव कर्तेति नैयायिका अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका स्वयं नो विदधातु वाञ्छित फलम त्रैलोक्यनाथो हरि। त्यही हरि परमात्मा साकार निराकार सगुण निर्गुण सर्वस्वरूपमा यही छ, बाहिर छ, सर्वत्र छ। अब केवल परमात्मा छ, जड र चेतन छैन, केवल परमात्मा छ। म त उसैको अंश हुँ, म अंश हुँ, उसैको भक्त हुँ, उसैको दास हुँ, उसैको सेवक हुँ, उसैको प्रेमी हुँ, प्रेमास्पद हुँ, सबै थोक हुँ। आहा, परमात्मा समर्पित बनाऊ, न्यौछावर गरौँ आफूलाई, शरणागत बनाऊ, बलिहारी जाउँ। बस म त समुद्रको माछो, प्रभु तिमी पानी, तिमी बिना केही छैन। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त्यही अल्लाह, त्यही गड फादर, ऊ बाहेक केही छैन। त्यही निर्माण तत्त्व छ, त्यही कृष्ण तत्त्व छ, त्यही शिव तत्त्व छ। जे जे नाम दिए पनि सबै स्वरूपमा उही छ, एकै छ, ऊ नै ऊ छ। मेरो त गिरिधारी गोपाल दोस्रो न कोही, केवल तुही तु तुही तु तुही तु। आहा, अनुभव गरौँ, एकछिन डुबौँ 5 मिनट। यो भक्तियोग साधनाको, सहज भक्तियोग साधनाको चौथो अवस्था, मुख्य अवस्था यही हो, परमात्मासँग एकाकार योगको अवस्था। आहा, अनुभव गरौँ, 5 मिनट स्थिर बनाऊ, डुबौँ आनन्दमा, अखण्ड होइन अनन्त आनन्दमा। आहा, अनुभवमा डुबौँ। अब पाँचौँ अवस्था सेवा, सेवा, सेवामा निस्कौँ। सेवा, हरेक कुरा भगवानको सेवा, हरेक वाणी भगवानको प्रार्थना, हरेक कर्म भगवानकै सेवा। यहाँ मिथ्या भन्ने नै छैन, केवल प्रभु नै प्रभु छन्, उनै उनै छन्, ब्रह्म नै ब्रह्म छ। आहा, आत्मीय दर्शक महानुभाव, यही हो सहज भक्ति योग। नमो नमः।